स्किन टाइप थाहा नभएर कस्तो टाइपको सनस्क्रिन युज गर्ने होला भनेर सोच्दै हुनुहुन्छ भने ब्रिलियरले न्यू सनस्क्रिन्सहरू लन्च गरेको छ, जुन हजुरहरूले इजिली आफ्नो स्किन टाइप अनुसार पिक गर्न सक्नुहुन्छ। यदि हजुरहरूको स्किनमा पिगमेन्टेसन, मेलाज्मा, डार्क स्पट्स र अनइभन स्किन टोन जस्तो समस्या छ भने हजुरहरूको यो skin brightening sunscreen with SPF 50+ use गर्न सक्नुहुन्छ, जसमा 5% नायसिनामाइड पनि रहेको छ। सनस्क्रिन 63% नेचुरल इन्ग्रिडियन्टले बनेको हो भने यसमा 5% नायसिनामाइड, आर्ब्युटिन पनि रहेको छ, जसले स्किनमा भएको डार्क स्पट्स, पिगमेन्टेसन र मेलाज्मा जस्तो समस्यालाई फेड गराउन मद्दत गर्दछ र यो अल स्किन टाइपमा पनि सुइटेबल रहेको छ। त्यसै गरी स्किन एकदमै ओइली छ, एक्ने पिम्पल आइरहेको छ र यसको स्कार्सहरू पनि छ र ओपन पोर्सहरू पनि छ भने चाहिँ हजुरहरूले ब्रिलियरकै यो oil away invisible sunscreen use गर्न सक्नुहुन्छ। यो सनस्क्रिनमा पनि SPF 50 रहेको छ भने 50% नेचुरल इन्ग्रिडियन्टले बनेको सनस्क्रिन हो, जसमा 5% नायसिनामाइड र 1% जिङ्क PCA पनि रहेको छ। यो सनस्क्रिनले स्किनमा भएको एक्ने पिम्पल, स्किन र ओपन पोर्सलाई रिड्युस गराउन हेल्प गर्छ भने यसमा व्हाइट कास्ट छैन, त्यसैले यो सनस्क्रिनलाई ओइल अवे इन्भिजिबल सनस्क्रिन पनि भनिएको हो। सनस्क्रिन एकदमै लाइट वेट र म्याट टेक्स्चरमा रहेको छ, जसमा व्हाइट कास्ट छैन र हजुरहरूले यो समरमा यो सनस्क्रिन एकदमै मजाले लगाउन सक्नुहुन्छ without any greasiness and stickiness in your skin. त्यसै गरी यदि हजुरहरूको स्किन एकदमै डल, टायर्ड एन्ड एजिङ देखिन्छ, स्किनमा रिङ्कल्स एन्ड फाइन लाइन्स आउन सुरु भइसकेको छ भने हजुरहरूले ब्रिलियरकै यो एज रिभाइभल सनस्क्रिन युज गर्न सक्नुहुन्छ। सनस्क्रिन पनि 85% नेचुरल इन्ग्रिडियन्टले बनेको हो भने यसमा 2% हाइलुरोनिक एसिड पनि पाउन सक्नुहुन्छ, जसले स्किनलाई हाइड्रेटेड, प्लम्प एन्ड स्मुथ राखिराख्न मद्दत गर्दछ। स्किनमा रिङ्कल्स र फाइन लाइन्स देखिने, स्किन एकदमै डल र टायर्ड देखिन्छ भने हजुरहरूले यो सनस्क्रिन लगाउन सक्नुहुन्छ। हजुरहरूको स्किनमा ग्लोइङ लुक लिएर आउँछ भने यसमा व्हाइट कास्ट पनि छैन, एकदमै लाइट वेटको रहेको छ। सनस्क्रिन मेकअप बेसको लागि पनि एकदमै पर्फेक्ट रहेको छ। र अब विदाउट एनी कन्फ्युजन हजुरहरूले ब्रिलियरको यो सनस्क्रिन्सहरू युज गर्न सक्नुहुन्छ according to your skin type.